दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मूस की सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लडवन का भोग लगे संत करे सेवा, लडवन का भोग लगे संत करे सेवा। अंधे को आँख दे तो कोढ़िन को काया, अंधे को आँख दे तो कोढ़िन को काया, बंधन को पुत्र दे तो निर्धन को माया, सूर सम शरण आए सफल कीज सेवा, सूर सम शरण आए सफल कीज सेवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा। विघ्नराज शान्ति दिने तिम्रो जप ध्यान, विघ्नराज शान्ति दिने तिम्रो जप ध्यान, बालचन्द्र भक्त जनको पूर्ण गर काम, बालचन्द्र भक्त जनको पूर्ण गर काम, पार्वतीका प्रिय पुत्र अग्र पूजा दिने, पार्वतीका प्रिय पुत्र अग्र पूजा दिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय ते समर्पयामि, नारायणाय ते समर्पयामि।
आज भगवान आफ्ना साथीहरूसँग खेल्दै हुनुहुन्थ्यो यमुना नदीको तटमा गएर। त्यतिखेर भगवानले पट्टापट्टि माटो खान लाग्नुभएछ। आएर दाउ भैयाले भन्न लाग्नुभयो, मैया मैया कृष्णो मृदम भक्षितवान इति, कृष्णले माटो खायो। भगवान जसै जसै आउन लाग्नुभयो नि, तब मैया यशोदाले भन्न लाग्नुहुन्छ, ए कान्हा तैँले माटो खाइसरे नि? होइन होइन, मैले माटो खाएको छुइनँ मैया। साथमा गएका जति पनि साथीहरू थिए सबैले भन्न लागे, होइन माता, कृष्णले माटो खायो। तब मैया भन्न लाग्नुहुन्छ, कस्मान् मृतमदान्तात्मन् भवान् भक्षितवान् रह वदन्ति तावकायेते कुमारास्ते ग्रजोप्या। यी साथीहरू छन् नि जति पनि, यिनीहरू झुटो बोलिरहेका छन्, मैले माटो खाएको छुइनँ। मैया भन्न लाग्नुहुन्छ, ए जति पनि साथी गएका थिए यी सबै झुटा भए होइन, अनि त एक्लो निस्किस् हरिश्चन्द्र।
मैया, मैले माटो खाएको छुइनँ, हजुर मेरो विश्वास गर्नुहोस् न। नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसिनः, यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखः। यदि हजुरलाई मेरो विश्वास लाग्दैन भने म हजुरको अगाडि छु नि मैया, हैन? मैले यदि माटो खाएको रहेछु भने कतै न कतै माटोको गन्ध त मेरो मुखमा आउँछ होला। पश्य मे मुख, मेरो मुखमा हेर्नुहोस् न। कान, यो चाहिँ तैँले राम्रो कुरा गरिस्। आगर यस्ता तरिकाले भन्न लागिसकेपछि आज भगवानले मुख त पाउनुभयो, तर मैया यशोदालाई दोस्रोचोटि विश्व ब्रह्माण्डको दर्शन गराउन लाग्नुभयो। यो देखेर मैया भन्न लाग्नुहुन्छ, कान्हा तेरो यो मुखमा म के देख्दैछु? भगवान तर तर मुख बन्द गर्दै भन्न लाग्नुहुन्छ, मैया मैया अब हजुरको आँखा कमजोर भएछ। आफ्नो भगवत्तालाई लुकाउनुहुन्छ भगवान। समय बित्दै बित्दै गयो। एक दिनको कुरो ब्रह्म मुहूर्तमा उठेर एकदा गृहदासीषु यशोदा नन्दगेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। एकदा एक दिनको कुरो गृहदासीषु यशोदा नन्द बाबा की धर्मपत्नी मैया यशोदा कर्मान्तर नियुक्ता सो आफ्ना कर्महरूद्वारा निवृत्त भएर भगवान उठिसकेपछि भगवानले नौनी माखन आदि माग्नुहुन्छ भनेर आफ्नो पुत्रको लागि स्वयं दधि निर्ममन्थ आफै दधि मन्थन गर्दै हुनुहुन्थ्यो नौनी निकाल्नको लागि। अब त्यसमा पनि यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायतः। यानि यानि गीतानि तद्बाल चरितानि च। भगवानका ती बाललीलाहरूको स्मरण गर्दै गर्दै यत्तिकैमा भगवानको निन्द्रा खुल्न लाग्यो। तब भगवानले भन्न लाग्नुभयो, मैया मैया मलाई माखन चाहियो, पक्न त लाला तेरै लागि भनेर दधि मन्थन गर्दैछु माखन निकाल्नको लागि, नौने निकाल्नको लागि। केही क्षण त पर्खी, हुँदैन, मलाई त नौने अहिले नै चाहिन्छ। जिद्दी गर्न लाग्नुभयो। अब यसरी जिद्दी गर्न लागिसकेपछि मैयाले के गर्नुभयो, आफ्नो काखमा राखेर स्तनपान गराउन लाग्नुभयो बाहिर। यसरी स्तनपान गर्दै हुनुहुन्थ्यो, भगवानले भित्र उम्लिन आँटेको दुध देख्न लाग्नुभयो र भन्न लाग्नुभयो, मैया एउटा कुरा सोधौँ। मैया यशोदा भन्न लाग्नुहुन्छ, एउटा के 10वटा सोध्नु, आफ्ना छोराछोरीलाई यसै त भन्छौँ होइन, एउटा मात्रै किन 10वटा सोध्नु? होइन मैया, म एउटै मात्रै सोध्छु। के कुरा हो भन, मलाई एउटा कुरा बताइदिनुहोस् के हजुरलाई दुधको बढी माया लाग्छ कि आफ्नो छोराको बढी माया लाग्छ? यस्तो पनि कतै सोध्ने कुरा हो? मलाई त मेरो छोराको नै बढी माया लाग्छ। यति भनी मात्र के सक्नु भएको थियो, भित्र उम्लेर पोखिन आँटेको दुधलाई देख्नुभयो। हतार हतार भगवानलाई बाहिरै छोड्नु भयो र आफू चाहिँ दुध चलाउन जानुभयो। ए अब अतृप्तमुत्सृज्य जवेन सायया सञ्जात कोप स्फुरितारुणाधर। अतृप्त अवस्थामा नै भगवानलाई छोडेर गएको कारणले क्रोधित हुन लाग्नुभयो। भन्ने बेलामा चाहिँ छोराको माया लाग्छ भन्ने, अनि गर्ने बेलामा चाहिँ छोरालाई भन्दा बढी त्यो दुधलाई माया गर्ने। आज के गर्नु पर्दछ मैले राम्ररी जानेको छु। यति विचार गरेर भगवानले भट्टापट्टि बाहिर जति पनि हड्डी थिए सबै फोडिदिन लाग्नुभयो।
विचित्रमिदमाख्यातं भगवान् भवता ममः
अब मैया जसै बाहिर निस्कन लाग्नु भएको नि बाबा आमा, नन्द बाबाको आँगन त हिमालय पर्वत भइसकेछ, सबै सेतो।
यता मैयाले अब पिट्छिन्, गाली गर्छिन् भनेर भगवान एउटा उखलमाथि गएर बसेर जोड जोडले रुन लाग्नुभयो। मैयाले यो दृश्य जब देख्न लाग्नुभयो नि, आज सबै तैँले यही उखलमाथि बसेर नै गरेको होला छैन? आज तँलाई के गर्नु पर्दछ मैले राम्ररी जानेको छु। मैयाले एउटा लट्ठी टिप्न लाग्नु भएको थियो, भगवान त्यहाँबाट भाग्न लाग्नुभयो। अब त भगवान अघि अघि दौडिराख्नु भएको छ, मैया यशोदा पछि पछि। श्रृङ्गार आदि सबै बिग्रिसक्यो, वस्त्र आदि सबै बिग्रिसक्यो, पसिनै पसिना भइसक्नुभयो। मैयाले भन्न लाग्नुहुन्छ, अरे काना, अब भाइ यो भागदौडको खेल धेरै भइसक्यो, घर जाउँ। भगवान भन्न लाग्नुहुन्छ, मैया घर गएदेखि राम्ररी पिटौँला भन्ने सोच्नु भयो होला, म त घर आउनेवाला छुइनँ मैया। मैया यशोदा भन्न लाग्नुहुन्छ, कहाँ पिट्नु र लाला, आफ्नो छोरालाई पनि कसैले पिट्छ र? अनि नपिट्ने भए चाहिँ त्यो लाठी किन बोक्नु भएको नि मैया? मैया यशोदा भन्न लाग्नुहुन्छ, लाला अब त वृद्ध अवस्थाले छोयो नि त, बुढेसकालमा लट्ठीको सहारा बेगर कहाँ सकिन्छ र? तँलाई यो लट्ठीदेखि डर लागेको होइन? चिन्ता नगर काना, यो लट्ठी मैले फालिदिएँ, अब आइज। भगवान भन्न लाग्नुहुन्छ, त्यसो भए मैया घरमा गएर के गर्ने? मैया यशोदा भन्न लाग्नुहुन्छ, के गर्नु र काना, तेरो पूजा गर्छु। भगवानले मैयाले पूजा गरेर 84 व्यञ्जन भोजन खुवाउने परिन् भनेर मक्ख परेर आउन लाग्नुभयो। तर जसै जसै भगवान नजिक आउन लाग्नुभयो नि बाबा, च्याप्प कानमा पक्रेर भन्न लाग्नुभयो, घर त एन्ड कसरी गर्छु तेरो पूजा, लिएर आउनु। जब त्यो उखललाई देख्न लाग्नुभयो नि, यो सबै यसको करिकराय यही उखलमा बसेर यसले गरेको होइन, आज यसलाई उखलमै बाँधिदिनु पर्यो। यति विचार गरेर मैया यशोदाले एउटा डोरी लिएर आउन लाग्नुभयो र उखलमा बाँध्न लाग्नुभयो, तर 2 अङ्गुल कम भयो।
ततो भगवती क्रुद्धा दुर्गा दुर्गातिनाशिनी
अर्को डोरी ल्याएर जोड्न लाग्नुहुन्छ, फेरि पनि 2 अङ्गुल कम हुन्छ।
अतदावद्वयन्तं दैत्यसेना समाप
फेरि डोरी ल्याएर जोड्न लाग्नुहुन्छ। तदपि द्व्यङ्गुलं न्यूनं यद्यदा दत्तवन्दन यदासीत् तदपि न्यून
खड्गेन ततो
तेनान्यदपि सन्दते। फेरि पनि 2 अङ्गुल कम पर्छ।
कौमारी
न त उखल बढेको छ, न त भगवानले आफ्नो शरीर नै बढाउनु भएको छ, न त डोरी नै घटेको छ, तर पनि 2 अङ्गुल कम हुन चाहिँ छोड्दैन।
खड्गं
यहाँबाट भगवानले एउटा ज्ञान दिँदै हुनुहुन्छ, जबसम्म आफ्नो भक्तले आफ्नो तन मन वाणी कर्म शरीर सम्पूर्ण चिज भगवानलाई अर्पण गर्दैन नि बाबा, तबसम्म भगवान भक्तको वशमा कहाँ आउनुहुन्छ। आज यही कारणले गर्दाखेरि यो 2 अङ्गुल कम परिरहेको छ।
अथ दशमोत्सवः।
भगवानले विचार गर्न लाग्नुभयो, अब मैयाले यहाँभन्दा बढी गर्न सक्नुहुन्न। यति विचार गरेर स्वमातो शून्य गात्राय वित्रस्त कवरस्रजः दृष्ट्वा परिश्रमं कृष्ण कृपयासीत् स्ववन्दने। गोकुलका डोरी सकिन लागेछ, अब मैयाले यहाँभन्दा बढी परिश्रम गर्न सक्नुहुन्न भन्ने जानेर आज साक्षात भगवान श्री कृष्ण त्यो उखलमा बाँधिन लाग्नुभयो। यहाँबाट भगवानको अर्को एउटा नाम पनि त बन्यो हैन, दाम उदरस्य यस्य अस्ति स एव दामोदर। जसको उदर पेटमा डोरी छ त्यही दामोदर। बोलिए श्री दामोदर भगवानको। भगवानको अर्को एउटा नाम छ। मैयाले त भगवानलाई उखलमा बाँधिदिनु भयो, आफ्नो काममा लाग्नुभयो। भगवानले भन्न लाग्नुभयो, ए उखल, अब मैयाले तिमीलाई र मलाई साथी बनाएर छोड्नु भएको छ, मित लगाएर छोडिदिनु भएको छ। धर्मशास्त्रमा भनिएको छ, गाँस छोड्नु तर साथ कहिले पनि नछोड्नु। मलाई गोकुल घुम्न अत्यन्त मन लागेको छ, अब तिमीलाई छोडेर पनि त जान सक्दिनँ, जाउँ गोकुल घुम्न।
यति भनेर त्यो उखललाई नै लिएर भगवान त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो। जाँदै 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 अलि पर दुईवटा यमलार्जुनका वृक्ष रहेछन्। यो यमलार्जुन भनेको नेपालीमा यसलाई पिठाली भनिन्छ। र यो यमलार्जुनको वृक्षको बीचबाट भगवान निस्किन लाग्नुभयो। पछाडिबाट उखलले सङ्केत गर्यो, मित्र घाँस छोड्नु साथ नछोड्नु भनेर भन्थ्यौ, तर म त छोडिएँ। यसो हेर्नुभएको उखल त अड्किरहेको रहेछ। भगवानले भन्न लाग्नुहुन्छ, चिन्ता नगर मित्र, म केही न केही उपाय गर्छु। यति भनेर अलि जोडले बल लगाउनु भएको थियो। दुईवटै वृक्ष गोविन्द नमो नमः अत्यन्त ठुलो आवाजमा लड्न लागे। त्यहाँबाट दुई पुरुषहरू निस्किन लागे र भगवानको स्तुति गर्न लागे। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूना दृष्टि सतां दर्शनेस्तु भवतनूना। वाणी गुणानुकथने श्रवणौ कथायाम, यी मेरा वाणीहरू, हाम्रा वाणीहरू सधैँभरि हजुरको गुणगान गर्दै गर्दै बितोस्। अनि श्रवणौ कथायाम, यी कर्णहरू, यी कानहरूले सधैँभरि हजुरका कथाहरू श्रवण गर्न पाइयो। हस्तौ च कर्मसु, यी हातहरूले सधैँभरि हजुरको सेवा गर्न पाइयोस्। मनः तव पादयोर्न, यो मन सधैँभरि हजुरको चरणारविन्दमा लागिरहोस्। त्यति मात्र कहाँ हो र? स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनो। यो शिर सधैँभरि हजुरको चरणारविन्दमा झुकिरहोस्। यी आँखाहरूले सधैँभरि हजुरलाई हेर्न पाइयो। यस्ता तरिकाले भगवानको स्तुति गर्दै गर्दै भगवानको धाम जान लाग्यो। वास्तवमा यी वृक्ष बनेर रहेका को थिए जसले भगवानको स्तुति गर्न लागे? यी दुई पुरुष कोही पनि नभएर कुबेरका दुई अनुचरहरू थिए, जसको नाम थियो नलकुबर र मणिग्रीव।
ब्राह्मणी रूपधारिणे
यी दुई अनुचरहरू एक दिन एउटा तलाउमा नग्न स्नान गरिरहेका थिए। त्यही मार्गबाट नारदजी जाँदै हुनुहुँदो रहेछ। नारायण नारायण, तर नारदजीलाई देखेर पनि यिनीहरूले वस्त्र लगाए, देखेको नदेखे जस्तो गर्न लागे। तब नारदजीले तत्काल श्राप दिन लाग्नुभयो, हे अनुचरहरू हो, तिमीहरूले गरेको यो व्यवहार त वृक्षको जस्तो भयो, त्यसैले आज म तिमीहरूलाई श्राप दिँदैछु, तिमीहरू वृक्ष बनेर रहनुपर्छ।
त्रैलोक्य प्राणसहिते नारायणी
त्यहाँदेखि यी दुई कुबेरका अनुचरहरू वृक्ष बनेर रहेका थिए।
नमस्ते शिवदूती स्वरूपेण
आज साक्षात भगवानले उद्धार गर्नुभयो।
करालवदने शिवमाला विभूषणे
जबदेखि भगवान गोकुलमा आउनुभयो नि बाबा, तबदेखि नै उत्पातै उत्पात भइरहेको छ, एक पछि अर्को। आज नन्द बाबा सोच्न बाध्य हुनुभयो, जब यो कान्हाले जन्म लियो त्यहाँदेखि उत्पात भइरहेको छ यो गोकुलमा। अब गोकुल बस्नु ठिक छैन, तर गोकुल छोडेर जान त जाने, कहाँ जाने? वनम वृन्दावनम नाम पशव्यां नवकानन गोप गोपी गवां सेव्यां पुण्याद्रि तृणविरुदम। वनम वृन्दावनम, वृन्दा यानि कि तुलसीको वन, जहाँ छ, जहाँ यमुना नदी कल कल बगिरहेकी छिन्, हाम्रा गैयाहरूलाई पानी पिउन पनि कुनै अप्ठ्यारो पर्दैन। त्यो तुलसीको वन जहाँ हरा भरा घाँसहरू अनि नजिकै गोवर्धन पर्वत, यति सुन्दर स्थान, अर्को यति सुन्दर ठाउँ अर्को कहाँ हुन सक्छ र?
यति विचार गरेर आज सारा ब्रजवासीहरू नन्द बाबाको साथमा गोकुल छोडेर वृन्दावनतर्फ जान लाग्नुभयो। जतिखेर भगवान 4 वर्षको हुनुहुन्थ्यो।
नित्यं यथा
अब वृन्दावन जब पुग्न लाग्नुभयो नि, वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासित उत्तमा प्रीति राम माधवयोर्नृप।
प्रत्यर्थं देवी विश्वार्ध्य
वृन्दावन अनि साथसाथमा गोवर्धन, यमुना नदीको त्यो पुलिन तट, यो देखेर आज भगवान श्री हरि, भगवान श्री कृष्णको र दाउ भैया साक्षात शेषनागको मनमा उत्तम प्रीतिको उदय भयो। वृन्दावनमा जहाँ साक्षात बाँके बिहारीलाल निवास गर्ने गर्नुहुन्छ अनि जहाँ साक्षात रङ्गनाथ भगवान विराजमान हुनुहुन्छ, जहाँ कल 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 यमुना नदी बगिरहेकी छ अनि जहाँ नजिकै गोवर्धन पर्वत छ, यस्तो सुन्दर धाम, यस्तो सुन्दर भूमि, यस्तो दिव्य धाम वृन्दावन धाम, जसलाई देखेर भगवान श्री कृष्ण र दाउ भैयाको मनमा उत्तम प्रीतिको उदय भयो। बोलिए श्री वृन्दावन धामको। आज भगवान वृन्दावनतर्फ जान लाग्नुभयो। अब वृन्दावनमा गएर पनि विविध लीलाहरू गर्न लाग्नुभयो। सबैभन्दा पहिले भगवानले वृन्दावनमा गएर साना साना बाछा आदि चराउन जान लाग्नुभयो।
मृगपतिस्कन्दस्थितां भीषणां कन्याविकरवालखेटविलसदीप्तां
एउटा वत्सासुर नाम गरेको दैत्य बाछो बनेर आउन लाग्यो, त्यसको भगवानले उद्धार गरिदिनु भयो। यसै गरी बकासुर आदिको उद्धार गर्न लाग्नुभयो। जब जब भगवान बाछा चराउनको लागि जाने गर्नुहुन्थ्यो नि, जाने बेलामा ती गोपीहरूलाई मैयाहरूले, ब्रजमा सबै विवाह गरेका आमा दिदीबहिनीलाई मैया भनेर पुकारा गरिन्छ है। अनि साना साना केटाकेटी जति सबैलाई लाला काना भनेर पुकारा गरिन्छ। अब मैयाहरूले के गर्नुहुन्थ्यो, दिउँसो भोक लाग्छ कि भनेर त्यो खानेकुरा पोको पारेर हालिदिने गर्नुहुन्थ्यो। अनि वनमा जाने गर्दथे, बाछा आदि चराउने गर्दथे, साथी साथी एकअर्कामा खेल्ने गर्दथे, बेलुकी बाछा लिएर फर्केर आउने गर्दथे। एक दिनको कुरो, भगवानले अघासुरको उद्धार गरिदिनु भयो, तर त्यो अघासुरको उद्धार गरेको कुरो गोपीहरूले एक वर्षपछि मात्र आफ्ना आफ्ना मैयाहरूलाई सुनाए। मैया मैया, आज कान्हाले अघासुर मार्दियो।
महात्म्यं श्रुत्वा भक्तिसमन्वितां सर्वबाधा विनिर्मुक्तो
आखिरी एक वर्षसम्म यी गोपीहरूले आफ्ना मैयाहरूलाई किन सुनाएन?
भविष्यति न संशयः। महात्म्यं तथा
अघासुरलाई भगवानले मारिदिनु भयो।
रूपवसं संयान्ति कल्याणं
यता
कुलां पुंसं
जब बाछा चराउन भगवान साथीहरूको साथमा आउन लाग्नुभयो, आइसकेपछि बाछा त छोडिदिनु भयो। छोडिसकेपछि गोपीहरूले भन्न लागे, काना काना, वृन्दावनमा त ठुला ठुला सन्त महन्तहरू बस्ने गर्दछन् अरे, त्यसैले उनीहरूको दर्शन गरौँ भने ठुल्ठुला पहाड गुफाहरू पनि छन् अरे नि, तिनै गुफाहरूमा सन्तहरू बस्ने गर्नुहुन्छ अरे, जाउँ। आज सारा साथीहरूको साथमा जान लाग्नुभयो। यता अघासुर नाम गरेको दैत्य आएर अजिगरको स्वरूप धारण गरेर मुख भएर बस्न लाग्यो। गोपीहरू वृन्दावनको गुफा सम्झेर त्यही अघासुरको मुखमा बस्न लाग्यो।
कीर्तितं मम यति
भगवान परबाट भनिराख्नु भएको थियो, ए गोपीहरू हो, त्यो वृन्दावनको कुनै गुफा होइन, त्यो अघासुरको मुख हो, त्यहाँ नजाऊ,
ब्रह्मणा च कृतास्तास्य
त्यसले निल्छ।
कान्तरेवापि
तर आज गोपीहरूले सुनेन।
दस्युर्भिर्वा शून्यीकृत वापि शत्रुभिः जाग्रतताय वा
नसुनेको परिणाम चाहिँ के भयो? भगवान ती गोपीहरूलाई बचाउनको लागि भनेर दौडेर आउनुभएको थियो। जसै जसै अघासुरको मुखमा प्रविष्ट हुनुभयो नि भगवान, अघासुरले मुख बन्द गर्यो।
सङ्कटात् मम प्रभावत्सीमां दास्यदेवैर्नमस्तथा पलायनं मम।
आज भगवानले अघासुरको उद्धार गरेर सारा गोपीहरूलाई बचाउनु त भयो, तर अघासुरको पेटभित्रबाट निस्केका यी गोपीहरू बाहिर निस्किँदा भोकले पीडित भएका थिए।
सोऽपि देव्या
मैयाले आउने बेलामा पोका बाँधेर खानेकुरा पनि त पठाइदिनु भएको थियो।
एवं भगवती
यमुना नदीमा गएर यसो हात धोए जस्तो गरे, वरिपरि गोलो घेरा लगाएर बसे अनि त्यही खानेकुरा झिकेर खाए।
व्याप्तं चैतत् सकलं
भगवानले
काली महामास्वरूपिणा सैव काली
एउटा गोपीलाई भन्दै हुनुहुन्छ, ए गोपी, तिमीले घरबाट के ल्यायो? उसले भन्न लाग्दछ, मैले त आज लड्डु ल्याएको छु, खै अलिकति चाखौँ।
विनाशाय प्रजायते।
गएर खाइदिन लाग्यो।
सम्पूजिता पुष्पैर्धूप
अर्को गोपीले भन्न लाग्दछ, कान्हा, मेरी मैयाले त आज रायता हालिदिनु भएछ, चाख्छ, साह्रै मिठो छ।
फलदुष्कृतिर्नाम द्वादशोत्सवः द्वादशोत्सवः।
त्यो जुठो रायता पनि खानुभएको छ।
मण्डलवासं
अर्कोले भन्न लाग्दछ, कान्हा कान्हा, मैयाले आज मलाई खिर पठाइदिनु भएको छ, साह्रै मिठो छ, अलिकति खान।
देवीनाथमुत्तमम् एवं
त्यहाँ पनि गएर खाइराख्नु भएको छ। यहाँसम्म कि ती गोपीहरूको मुखभित्र परेको खानेकुरा पनि झिकेर खानुभएको छ।
चापरे तामुपैहि महाराज शरणं परमेश्वरीं आधारर्थ
यो दृश्य जब ब्रह्माजीले देख्नुभयो नि, सहनै गर्न सक्नु भएन।
महाभागवतं
भगवानले के भन्नुभएको छ धर्मशास्त्रमा? कसैको जुठो नखानु पनि अनि कसैलाई जुठो नदिनु पनि, यहाँसम्म कि आफ्ना छोराछोरीलाई पनि जुठो नदिनु।
पुरं जपं तौ तस्मिन् पुण्यदिव्यकृतमतिर्मयि
भगवानले साक्षात भन्नुभएको धर्मशास्त्रमा यही कुरो छ, जुठो नखानु पनि जुठो नदिनु पनि।
बलिं चैव लिङ्गगात्र
अनि खाने बेलामा भरिसके मौन रहेर खानु, नबोल्नु खानु।
परियुञ्ज जगद्धात्रीं
अनि खानुभन्दा अगाडि हात गोडा राम्ररी धुनु पर्दछ। भोजन गर्न बस्दाखेरि हात गोडा चिसै हुनुपर्दछ।
सुभद्रनृपोराज्य मदेवं स यजन्मनिः अत्र सुबलं बलत
तर यहाँ त कुनै पनि नियम आचरण छैन।
पूर्णमानतमविद्य
अघासुरको मुखबाट त्यो र्यालै र्याल भएको शरीर छ, त्यत्तिकै बसेर खाइरहेका छन् ती गोपीहरू।
फलितं तत्र भविष्यति
भगवानले पनि त नियमलाई पालना गर्नुभएको छैन।
भवान् भुवि भविष्यति
जुठो यहाँसम्म कि मुखभित्रको झिकेर पनि खाइराख्नु भएको छ।
ज्ञानं भविष्यति मार्कण्डेय
भोजन गर्दा त मौन बनेर गर्नु भनेको छ, तर भगवान भन्दै हुनुहुन्छ, हे गोपी, तिम्री मैयाले चाहिँ के पठाइदिनु भयो, खैलेले अलिकति खाऊ।
एवं दिव्यपरं लब्ध्वा
यता पनि दौडिराख्नु भएको छ। भोजन गर्दा एकै ठाउँ बसेर गर्नु, तर भगवानमा त यो नियम पनि छैन।
जन्म समासाद्य साधने
यो दृश्य जब ब्रह्माजीले देख्न लागे नि, छटपटी हुन लागे। भगवानले नै भन्नुभएको कुरो धर्मशास्त्रमा त्यही छ। अनि भगवानले यो पनि त भन्नुभएको थियो नि, वासुदेव गृह साक्षात म वासुदेवको घरमा जन्म लिन्छु, हे ब्रह्मदेव, सबै देवताहरूलाई भन्दै। तर वासुदेवको घरमा जन्म लिएका बालक त यिनै हुने। आज यी बालकमा पनि नियम आचरण भन्ने चिज छैन, यिनको परीक्षा किन नलिने? यति विचार गरेर आज ब्रह्माजीले भगवानको परीक्षा लिने हुनुभयो।
यथोक्त फलवाप्
यता जति पनि बादशाहहरू थिए नि, ब्रह्माजीले सबै हरण गरेर ब्रह्मलोक लिएर जानुभयो।
ब्रह्मन् प्रार्थनं
धेरै समय बित्यो। भगवानले गोपीहरूलाई भन्न लाग्नुभयो, हे गोपीहरू, तिमीहरू खाँदै गर, क्रीडा गर्दै गर, म बाछा खोजेर आउँछु है। बाछा खोज्न भगवान जानुभएको, तर कहीँ पनि बाछा भेट्नु भएन।
तवावाक्यं नराधिप
गोपीहरूलाई गएर साथीहरूलाई सुनाउनु पर्यो भनेर दौडेर आउन लाग्नुभयो, तर साथीहरू पनि छैनन्। कहाँ गएछन् त? यसो ध्यान दृष्टिले हेर्न लाग्नुभएको त सबै ब्रह्मलोकमा गएर आराम गरिरहेका छन्। ए, यो त सबै ब्रह्माजीको पो करिकरा हो।
भूषणा शून्यं तदखिलं तेन पूरयामास तेजसा शून्यं लोकं त्रिलोक्यं परमेश्वरी
आज ब्रह्माजीलाई म सृष्टि गरेर देखाइदिन्छु।
संप्राप्ता
यति विचार गरेर भगवान श्रीकृष्णले आफै सृष्टि गर्न लाग्नुभयो। कस्तो सृष्टि? यावत् वत्सपवत्सकल्पकवपुर यावत् कर्याङ्ग्र्यादिका यावत् यष्टि विषाण वेणुतलसी यावद् विभो साम्बरम यावत् शीलगुणाभिताकृतिवयो यावत् विहारादिका
समेत
सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो भव। यावत वत्स प्रवत्स काल्पक वपुर यावत करागादिकम। जति बादशाह थिए नि त्यति नै बादशाह भगवान आफै बन्नुभयो।
सरस्वती आर्या जगदीश्वरी अथवा च महालक्ष्मीर्महा
अब बादशाह बनेर मात्र भएर बाबामा भएन नि, गोपीहरू पनि त बन्नु पर्यो नि, हैन?
रूपतः एता च महालक्ष्मीर्
जति गोपी हुनुहुन्थ्यो नि त्यति नै गोपी भगवान आफै बन्न लाग्नुभयो।
लक्ष्मीर् माता जतां श्रियं
अनि गोपीहरूले बोकेको त्यो लट्ठी चाहिँ बेलुका घरमा गएर मैयाले भन्लिन्, हे काना, लट्ठी चाहिँ कहाँ गयो, कहाँ फालेर आइस, गाली गर्नु होला।
नीलकण्ठं रक्तवासं
आज ती लट्ठी पनि भगवान आफै बन्नुभयो।
सरुद्रशङ्करस्थाणु कपर्दिलोचनः
अनि शिर स्वभाव पनि त त्यस्तै हुनु पर्यो नि।
चराचरा
शिर स्वभाव मिलेन भने त मैयाले आज के भएको छ, पेटले गाली गर्ले।
तयोरपि बलानुषे
शिर स्वभाव पनि ती गोपीहरूको जस्तो थियो त्यस्तै भगवान भन्नुभयो।
एवं यवतव सद्य
अब शिर स्वभाव मात्र बनेर भएर बाबामा वस्त्र लगाएका कपडा पनि त उस्तै हुनु पर्यो नि।
ब्रह्मणे प्रददौ पत्नीं
भरे अर्कै कपडा भयो भने त मैयाले सोध्लिन्, कपडा कहाँ फालेर आइस।
मधुयोजन
तब भगवान ती वस्त्र पनि आफै भन्नुभयो। त्यो ब्रजमा यस्तो लाग्दथ्यो नि बाबा आमा, सर्वं विष्णुमयं गिरङ्गवदज सर्वस्वरूपो भवो, सबै विष्णुमय ब्रज।
महालक्ष्मीर्महाकाल सर्वतत्त्व त्वयि
आज प्रत्येक दिन प्रत्येक ती गोपीहरूको घर घरबाट भगवान गोपी बनेर अनि बादशाह बनेर निस्कनुहुन्थ्यो। अनि प्रत्येक दिन प्रत्येक गोपिनीहरूको घर घरमा जाने गर्नुहुन्थ्यो। यसरी भगवानले लीला गर्नुभएको थियो। यो कुरो थाहा पाउन साक्षात दाउभैया शेषनागलाई पनि 10 महिना लाग्यो। 10 महिनापछि मात्रै थाहा पाउनुभयो। एक दिन बादशाह वनमा चरेर आउँदै थिए नि, आउँदा आउँदै गोवर्धन पर्वतको टुप्पामा चढिरहेका ती गैयाहरू बादशाहलाई देख्ने बित्तिकै आफ्नो ज्यानको पनि माया नगरिकन तल दौडेर आउन लागे। दाउभैयाले विचार गर्न लाग्नुभयो, यी गैयाहरूमा यति धेरै वात्सल्यताको भावना चाहिँ कहाँबाट आयो? केही न केही त गडबड छ, दाल में कुछ काला।
बाण गदाशूल
यति विचार गरेर ध्यान दृष्टिले हेर्न लाग्नु भएको सबै कृष्णमय देख्नुहुन्छ।
सुशिरं ददौ
दाउ भैयाले सोध्न लाग्नुहुन्छ, अरे काना, यी सबै बादशाहरूमा तँलाई देख्दैछु नि, के हो पारा?
एषा
भगवान भन्न लाग्नुहुन्छ, दाउ भैया जो देख्दै हुनुहुन्छ सही देख्दै हुनुहुन्छ।
महालक्ष्मीर्साक्षं महिषमर्दिनी महिषमर्दिनी
दाउ भैया साक्षात शेष नागलाई त 10 महिना लाग्यो भने हामी त तुच्छ मनुष्य, भगवानका ती लीलाहरू कहाँ जानेर नै जान्न सक्छौँ र?
सौभाग्यशालिनी
यता ब्रह्माजीले आएर हेर्न लागे, त्यो नन्दको लाला के गर्दैछ हेर्नु पर्यो। यसो हेर्न लागेका त सबै बादशाह घर जाँदैछन्, गोपीहरू घर जाँदैछन्, चर्न पनि आउँदैछन्। अब त यहाँसम्म कि ब्रह्माजी पनि दुविधामा पर्नुभयो, तलका ओरिजिनल हुन् कि माथिका ओरिजिनल होइन?
पानपात्रं अलङ्कृत भुजादि
यो नन्दको छोरोले कतिखेर लिएर गएछ बादशाह र यी गोपीहरू?
कमलासनः
गएर माथि हेर्न लाग्नु भएको, माथि पनि बादशाह छ।
सर्वतः पूजा सर्वलोकानां
अब तलका ओरिजिनल हुन् कि माथिका ओरिजिनल हुन्?
सत्त्विका गुणाश्रया
ब्रह्माजी दुविधामा पर्न लाग्नुभयो, राम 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 राम, मैले नगर्ने काम गरेछु, मैले त साक्षात भगवानको परीक्षा पो लिएछु।
कुम्भासुरनिवारिणी बाणमुसले वसुधाधिपः
यति विचार गरेर ब्रह्माले ती गोपी र बादशाहहरूलाई लिएर आउन लाग्नुभयो। जसै जसै ब्रह्माजीले लिएर आउन लाग्नुभयो नि, भगवानले आफ्नो ती जति पनि स्वरूपहरू थिए तिनीहरूलाई आफूमा समाहित गर्न लाग्नुभयो।
सरस्वती
अब ब्रह्मलोकमा गएर त एकछिन सुतेका थिए नि गोपी, तर यहाँको समय चक्र अनुसार एक वर्ष व्यतीत भइसकेको थियो।
मध्ये रुद्रगौरी
त्यसैले एक वर्षपछि गएर गोपीहरू भन्दैछन्, मैया मैया आज कानाले अघासुर मार्दियो।
लक्ष्मीस्य भुजा लक्ष्मीर्महे महति समर्पयेत् अष्टादश भुजा तैषा यदा पूज्या दशानन
ब्रह्माजीले आएर अत्यन्त सुन्दर भगवानको स्तुति गर्न लाग्नुहुन्छ 40 श्लोकमा।
कालं भुजा पूज्या
नौमेड्यते भ्रवपुषे तडितं वराय
तदा रुद्र महालक्ष्मीर्समर्पयेत्
गुञ्जावतं सपरिपेक्षलसन्मुखाय
महालक्ष्मीर्महाकाली
वन्यस्रजे कवलवेत्र विषाणवेणो
जगतां धात्रीं
लक्ष्मण श्री मृदुपदे पशुपाङ्गजाय लक्ष्मण श्री मृदुपदे पशुपाङ्गजाय। हे प्रभु, हजुर मात्र एक स्तुति गर्नको लागि योग्य हुनुहुन्छ। हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। मैले हजुरको परीक्षा लिएँ, मबाट ठुलो भुल भयो, मलाई माफी गरिदिनुहोस्। तर आज कसै गर्दा पनि भगवान प्रसन्न हुनु भएन। कमसेकम यी ब्रजवासीहरूको स्तुति गर्दा त भगवान प्रसन्न हुनुहुन्छ कि भनेर ती ब्रजवासीहरूको उपासना गर्न पनि भगवानको अगाडि यी ब्रह्माजी पछि परेका। अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसा यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। कति भाग्यवान यी ब्रजवासीहरू कि आज भगवानसँगै खेल्न पाएका छन्, भगवानसँगै बस्न पाएका छन् अनि भगवानसँगै खान पाएका छन्। यी जस्तो भाग्यमानी संसारमा अर्को को हुन सक्छ र? तर पनि आज भगवान प्रसन्न हुनुभयो। प्रसन्न नभइसकेपछि आज ब्रह्माजीले भगवानको तीन परिक्रमा गर्न लाग्नुभयो र साष्टाङ्ग दण्डवत गरेर त्यहाँबाट जानुभयो। आज 40 श्लोकमा स्तुति गर्दा पनि ब्रह्माजी प्रसन्न हुनुभयो, ब्रह्माजीबाट भगवान प्रसन्न हुनुभयो।
कनकम्बरः देवी कनकवर्णा
अब काहीँ काहीँ हामीले यो कथा पनि सुनेका छौँ कि यता ब्रह्माजी ब्रह्मलोक जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि भगवानले ब्रह्माको स्वरूप धारण गरेर ब्रह्माभन्दा पहिले नै ब्रह्मलोक पुग्नु भएर द्वारपालहरूसँग भन्न लाग्नुभयो, हे द्वारपालहरू हो, अचेल नक्कली ब्रह्मा बनेर निकै घुम्दैछन्, कोही म ब्रह्मा हुँ भनेर आयो भने भित्र आउन नदिनु है। यति भनेर भित्र जानुभयो। जसै जसै ब्रह्माजी यताबाट जान लाग्नुभयो, द्वारपालले रोकिदिन लागे। तब ब्रह्माजीले भन्न लाग्नुभयो, द्वारपालहरू हो, भित्रका ब्रह्मा नै असली हो, तर मलाई ती ब्रह्माको दर्शन गर्न चाहिँ देऊ न। बिन्ती गर्न लागे, चरणमा पर्न लागे। यसरी चरणमा पर्न लागिसकेपछि अनि ती द्वारपालहरूले भन्न लागे, अब आइस नि औकातमा जा, पठाइदिन लागे। यो कथा पनि हामीले सुनेका छौँ, तर यो चाहिँ गर्ग संहिताको कथा हो, यहाँ भागवतमा वर्णन गरिएको छ। र अगाडि आएर धेनुकासुर जो गधाको स्वरूप लिएर आएको थियो उसको उद्धार गरिदिनु भयो भगवानले। र अब त अत्यन्त सुन्दर कार्तिकको महिना, कार्तिकको महिना पनि शुक्ल पक्ष, शुक्ल पक्षको पनि अष्टमी तिथि। यो अष्टमी तिथिका दिन भगवानले बाछालाई छोडेर गौचरण लीला प्रारम्भ गर्नुभयो। अब गौचरण लीला प्रारम्भ गरेको कारणले गर्दा यहाँबाट भगवानको अर्को एउटा नाम थप्यो, गौचारयति पालयति इति गोपाल। बोलिए श्री गोपाल भगवानको।
दुर्गा प्रकीर्तितः विष्णुपादे उमा गौरी सती चण्डिका सा च पार्वती सा च शैली शुभं।
बजाउन मोहन बाँसुरी, बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्दैछ वृन्दावन।